विद्यार्थीहरूमा बेहोस हुन थालेपछि अभिभावकहरू समेत त्रसित बनेका छन्। पटक पटक यस्तो लक्षण देखा परेपछि शिक्षकहरू पनि चिन्तित बन्ने गरेका छन्। अहिले कक्षा 5 मा अध्ययनरत गरिरहेका छात्राहरूमा बेहोस हुने लक्षण देखिएको हो। शुक्रबार मात्रै 5 जना विद्यार्थी बेहोस भएका थिए। सुरुमा हाई आउने, पेट दुख्यो भन्ने, ढाड दुख्ने, मुटु खाने, छटपटाउने जस्ता लक्षण देखिएको विद्यालयका प्रधानाध्यापक पूर्णबहादुर थापाले जानकारी दिनुभयो।
काम्ने जङ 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 काम्ने अनि बर्बर बर्बर गर्थ्यो। अहिलेको त के भने हाई गर्ने पहिला, अनि हाई गर्ने त्यसो एक्कासी चाहिँ पेट दुखो के दुखो के दुखो भनेर पुरा छाम्ने के। फेरि अस्तिको पनि त्यही भयो, फेरि आज पनि सेम त्यही भयो। त्यही भएर के हो के हो हामी पत्ता लगाउने छैन हामीले।
स्वास्थ्य संस्थामा लगे पनि सन्चो नभएपछि विद्यालयमा नै धामी झाँक्री समेत गरिएको उहाँको भनाइ छ। प्राथमिक उपचारपछि केही दिन सन्चो भए पनि फेरि दोहोरिने गरेको शिक्षकहरूले बताएका छन्। विद्यालयमा आउँदा यस्तो समस्या देखिने तर विद्यालयबाट बाहिर निस्केपछि आफै सन्चो हुने यो रोगले अभिभावक शिक्षकहरू पनि आश्चर्यचकित भएका छन्। स्वास्थ्य चौकीका इन्चार्ज दलबहादुर नेपालीका अनुसार यो मास हिस्टेरिया भएको हुन सक्ने बताउनुभयो।
हिस्टेरियाको लक्षण देख्दाखेरि के हुन्छ भने मास हिस्टेरियामा एकजना चाहिँ अब तपाईँको चाहिँ काम्ने अथवा अस्वाभाविक आवाजहरू निकाल्ने हैन, त्यस्तो गर्छ भने त्यो देखेर चाहिँ सबैको चाहिँ भावना अब त्यतैतिर जान्छ कि, अनि भावना गइसकेपछि त्यसमा चाहिँ अर्को अनि अर्को अर्को गरेर धेरै मान्छेहरू हुने हुन्छ सर।
मास हिस्टेरिया भएकाले यसका लागि सचेतनामूलक कार्यक्रम सुरुवात गर्ने योजनामा रहेको शिक्षक महेन्द्र रोकाले बताउनुभयो। करिब 642 विद्यार्थी अध्ययनरत विद्यालयमा यस्तो लक्षण देखा परेपछि अन्य विद्यार्थीहरू पनि त्रसित भएका छन्।